तपाईले अहिले देख्दै गरेको दृश्य नेपालकै पर्यटकीय राजधानी सुन्दरी सहर पोखराको हो, जहाँ वर्षभरि हेर्ने हो भने लाखौंको संख्यामा स्वदेशी तथा विदेशी पर्यटकहरू आउँछन्। पोखरामा विगत केही समयदेखि हेर्ने हो भने फोहोर व्यवस्थापनमा समस्या भएको देखिन्छ। कति जनताले आफ्नै घरभित्र फोहोर व्यवस्थापन गरिरहेका थिए। ठ्याक्कै अहिले हेर्ने हो भने पोखराको सभागृह हलदेखि महेन्द्र पुलसम्म हेर्ने हो भने यो ठाउँ ठाउँमा थुप्रा देखिन्छन् र पालिके चोकमा पनि त्यत्तिकै मात्रामा फोहोरको डङ्गुर देखिन्छ। तपाईहरूको जानकारीका लागि म बताउन चाहन्छु, जेनजीको आन्दोलनमा तोडफोड भएपछि पोखरा महानगरपालिकाको आफ्नो कार्यालय आफ्नो यथास्थान ठाउँबाट सरेर पोखराको सभागृह हलमा आएको छ र यो सबै फोहोरहरू पोखराको सभागृह हलको ठिक अगाडिबाट पालिके चोकसम्म छ। अब एउटा कुरो म भन्न चाहन्छु, पोखरा भनेको पर्यटकीय राजधानी हो, पोखरा भनेको ग्रिन सिटी हो, पोखरा भनेको नेपालको सबैभन्दा सफा सहर मध्येको एक हो। एकचोटि सोच्नुहोस् त, पोखरामा अन्य ठाउँबाट घुम्न आउने पर्यटकले पोखराको बारेमा यो दृश्य देखिसकेपछि, जबकि हेर्ने हो भने पोखरामा सबैभन्दा भिड पृथ्वी चोक, महेन्द्र पुल चिप्लेढुङ्गा र लेक साइडमा हुने गर्छ। र यो दृश्य हो पोखराको पृथ्वी चोकदेखि महेन्द्र पुल चिप्लेढुङ्गा जाने बाटोको। विदेशी पर्यटकहरू आउँदाखेरि के सोध्छ होला, नेपालका पर्यटकहरू आउँदाखेरि के सोध्छ होला, अरू त अरू छोडिदिउँ, यहीँ पोखराभित्र भएको जनताले के सोध्छ होला। अब म पर्यटकीय राजधानीका मेयर धनराज आचार्यज्यूलाई, सम्बन्धित वडाध्यक्षज्यूलाई र सम्बन्धित निकायलाई म एउटा प्रश्न गर्न चाहन्छु। पर्यटकीय राजधानी घोषणा गरेर मात्र पर्यटकीय राजधानी हुने हो? तपाईहरूले बनाउन खोज्नु भएको ग्रिन सिटी यही हो? फोहोरलाई मोहर बनाउने मेयरको परियोजना कहाँ गयो? अनि मैले केही समय पहिला एउटा आवाज उठाएको थिएँ, पोखरा महानगरपालिकाको जुन फोहोर उठाउने ट्रक छ नि, जसमा फोहोर मलाई भनेर लेखिएको छ नि, त्यो ट्रकले साउन्ड पोल्युसन गरिराखेको छ। लेक साइड बाहेक अरू क्षेत्रमा हेर्ने हो भने ट्रकले यसरी साउन्ड पोल्युसन मचाइराखेको छ। फोहोर मलाई भनेर लेखिएका यी ट्रकहरूले साउन्ड पोल्युसन गरिराखेको छ, डिस्टर्ब क्रिएट गरिराखेको छ। यसलाई व्यवस्थापन गर्न जरुरी छ। मैले केही समय पहिला यो भनेर भिडियो बनाएको थिएँ, अहिलेसम्म त्यो कुराहरू सुनवाई भएको छैन। अहिले हेर्ने हो भने ती ट्रकहरू नै देखिँदैनन्। ती ट्रक अहिले छन् कहाँ? हिजोको दिनमा साउन्ड पोल्युसन गरेर भए पनि फोहोर व्यवस्थापन भएको त थियो, तर अहिले हेर्ने हो भने साउन्ड पोल्युसन छोडिदिउँ, वायु प्रदूषण देखिएको छ। अब पोखराका मेयर तथा सम्बन्धित निकायलाई मैले धेरै कुराहरू भनेको छु, तर तपाईँहरूले कहिले सुन्नुहुन्न, यो पनि मलाई थाहा छ। जस्तै कि उदाहरणको लागि एउटा नगर बसले आफ्नो साइलेन्सरबाट धुवाँ फाल्दाखेरि कतिजनालाई असर गर्दो रहेछ भनेर मैले एउटा भिडियो बनाएको थिएँ, जसमा कमेन्ट हेर्ने हो भने 99.9%लाई यो कुरा चित्त बुझेको छैन र उनीहरूलाई चाहिँ त्यो धुवाले असर गरेको छ। यसको सुनाइ भयो। पोखराको 0 किलोमिटरदेखि हलनचोकसम्म रोडको बिचमा डिभाइडरमा रोपिएको धुपी र दुबोको विषयमा मैले आवाज उठाएको थिएँ। महानगरले एकचोटि पानी हालेको छ, त्यसपछि के भयो? त्यसभन्दा अगाडि के भयो? अहिले पोखराको अधिकांश क्षेत्रमा हेर्ने हो भने धुवाँ, धुलो, रोड बिग्रेको, खाल्टा खुल्टी यो देखिन्छ। धुलोलाई एकछिन साइड लगाऊँ, यो प्राकृतिक हो। धुवाँ पनि छोडिदिउँ, तपाईँले यो कुरा सुन्नु भएन। अब यो खाल्टाखुल्टीको विषयमा अहिले पोखरामा जति पनि पोलमा टाँगिएका तारहरू छ, अन्डरग्राउन्ड गर्ने कामहरू भइरहेको छ, यो राम्रो हो। तर खाल्टाखुल्टी व्यवस्थापन पनि हुनुपर्छ होला, सडकलाई साँघुरो बनाउन पनि पाइँदैन होला। म यो कुरा जरुर मान्छु कि विकासको काम गर्दै गर्दाखेरि पक्कै पनि बाटोमा हिँड्ने यात्रीलाई असहज महसुस हुन्छ, तर यो कामलाई फास्ट ट्र्याकमा अगाडि लान सकिँदैन र? र म फेरि फर्केर पुरानै विषयमा आउन चाहेँ। म नेतालाई मात्रै भन्दिनँ कि केही हदसम्म यसको रेस्पोन्सिबिलिटी हामी पोखरेली नागरिकहरूले पनि लिनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ, किनकि हुनसक्छ केही टेक्निकल इस्युले गर्दाखेरि 1-2 दिन ढिला हुनसक्छ। त्यति बेलासम्मको लागि हामीले कुहिने र नकुहिने फोहोर आफ्नो घरैमा व्यवस्थापन गर्न सकिँदैन र? जनप्रतिनिधिलाई हामी आफ्नो ठाउँमा खबरदारी गरिरहेका छौँ, तपाईँहरू पनि गर्नुहोस्। तर एउटा जिम्मेवार नागरिकको हैसियतले गर्दाखेरि फोहोर व्यवस्थापनमा हामीले पनि सहयोग पुर्याउन जरुरी छ। 1-2 दिन भए पनि फोहोर हाम्रो घरमै व्यवस्थापन गर्न जरुरी छ। र बाँकी कुरा भनेको सम्बन्धित निकायलाई कुरा उठाउने, घचघचाउने, भन्ने, यो हामी सबैले एकजुट भएर गर्न जरुरी छ। र अन्त्यमा म केही पनि भन्न चाहन्न, किनकि मलाई थाहा छ जतिसुकै जेसुकै भने पनि सम्बन्धित निकायले यो बारेमा चासो दिनेवाला छैन। न त हिजो गाडीले उडाएको धुवाँ नै मेयर साहबको नाकसम्म पुगेको थियो, न त यो अहिले फोहोर जसरी बाटोमा फालेर अहिले दुर्गन्धित बनाइएको छ, न त यो दुर्गन्धित हावा नै मेयर साहबको नाकसम्म जान्छ। यो कुरामा म स्पष्ट छु।
तर पनि हाम्रो काम भनेको बोल्ने हो, खबरदारी गर्ने हो र आफ्नो जिम्मेवारी बोध गराउने हो। यसमा हामी कहिल्यै पछि हट्दैनौँ। हस्, धन्यवाद।